चलचित्र समाचारका साथमा Nepali Rajatpat.com, Buda Subba digital private limited, Digitainment private limited.
चलचित्र बनाउँछु भन्न सजिलो छ, तर बनाउन अनि त्यसभन्दा बढी चलचित्र चलाउन गाह्रो छ। चलचित्रको प्रदर्शनबाट लगानी नउठाउने थुप्रै निर्माता छन् यहाँ, तर अहिले प्रसङ्ग उठाउन लागि हो घोषणा भएर पनि नबनेका, केही प्रतिशत सुटिङ सकेर त्यत्तिकै अड्किएका र निर्माण पुरा भएर पनि दर्शक माझ ल्याउन नसकेका केही चलचित्रको। वरिष्ठ निर्देशक तुलसी घिमिरेले झन्डै 2 दशक अघि पहाड नामक चलचित्र घोषणा गरिएका थिए, तर यो चलचित्र बनेन। वरिष्ठ निर्देशक प्रताप सुब्बाको महत्वाकांक्षी चलचित्र सिमलको फूल पनि बन्न सकेन। पुराना अभिनेता रविन्द्र खड्काको आजका युवा र बर्दी आचार्यको चिनारी पनि बन्न सकेन। एक दशक अघि अभिनेता शिव श्रेष्ठले धुन बनाउने भने पनि यही नामबाट सुशील शाहले कृष्ण पौडेलको निर्देशनमा बनाएको धुन जेठ 18 गतेबाट अल नेपाल रिलिज हुँदैछ। करिश्मा मानन्दरले ढुकढुकी पछि जुनेली बनाउने घोषणा गरेकी थिइन्, तर यो चलचित्र बन्न नसके पनि उनले अहिले फागु निर्माण गरेकी छन्। शम्भुजित बास्कोटाले जाउँ हिँड पोखरा बनाउँछु भनेको उहिले हो, तर बनेन। पछि शोभित बस्नेतले सोही नामको चलचित्र बनाए। पुराना निर्माता चिरञ्जीवी बस्नेतले भ अक्षरबाट 9वटा चलचित्र दर्ता गरे पनि 9 मध्ये भागी भागी नजाऊ र भीष्मराज मात्र चलचित्र बने, अरू 7 चलचित्र बन्न सकेनन्। यी त उदाहरण मात्रै हुन्। मुरत गरेर सुटिङ सुरु नभएका थुप्रै चलचित्र छन्, जसमा ऋषि न्यौपानेको दामपन्थी, राजेन्द्र खड्कीको कालो चस्मा, संघीयको साथी, मैछोरी सुन्दरी जो बन्ने प्रदर्शनमा आउने ठेगान छैन।